कस्तो नेता चाहिएको छ तपाईलाई? काठमाडौँमा बसेर विज्ञप्ति जारी गर्ने, नेताहरूको तलुवा चाट्ने, भ्रष्टाचारीहरूको घर धाउने, भूमाफियालाई साथ दिने, सुन तस्करीको नाइके बन्ने या नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने या नीतिगत भ्रष्टाचार गर्ने या चुनावमा मासु र भात रक्सी बाँड्ने, कस्तो नेता चाहिएको छ? या जनतालाई परेको दुःखमा जनताको घर दैलो पुग्ने या मेयर भएर पनि प्रधानमन्त्रीको हैसियत बनाउन सक्ने बालेन जस्ता चाहिएको छ। तपाईको मत महत्त्वपूर्ण छ। जनता, तपाई मत जाहेर नगरिकन मौन बस्ने अधिकार छैन। यो देशको नागरिक तपाई पूर्ण रूपमा जिम्मेवार हुनुहुन्छ। अब बोल्ने बेला आयो, तपाईको एक एक मतको पूर्ण मूल्याङ्कन हुनेछ। नमस्कार, यो हो क्यान नेपाल न्युज रुम अनि म हुँ राजेन्द्र भट्ट। हो, आज हामी यही विषयमा बहस गर्नेछौँ। कस्तो नेता चाहिएको छ हामीलाई, कस्तो नेता छान्ने, अब कस्तो नेता छान्यौँ हिजोको दिनमा? हो, आजको बहस यही छ। रवि लामिछाने भूकम्प पीडित जनताको घर घर पुगेपछि शीर्ष नेताहरू मुख लुकाउन थालिसके। हुन पनि हो, लाज मान्नुपर्छ। निर्वाचनमा मासु रक्सी बाँड्ने, गुन्डालाई पोस्ने, गुन्डालाई लगाएर मत किन्ने अनि परेको बेलामा काठमाडौँमा बसेर विज्ञप्ति जारी गर्ने अनि सरकारलाई ज्ञापन पत्र बुझाउने, हुँदा हुँदा प्रधानमन्त्री पनि भूकम्प गएको भोलिपल्ट मात्रै राहत वितरण गर्नुपर्ने, सुरक्षा दिनुपर्ने ठाउँमा दिनुस् भनेर विज्ञप्ति जारी गर्ने हो। यस्तै नेता चाहिएको हामीलाई हो। बझाङ, बाजुरा, डोटी, अछाम, बैतडी, दार्चुलामा भूकम्पले सयौं घरहरूमा क्षति पुगेपछि रवि लामिछाने रातारात बझाङ जिल्ला पुगेर पीडितको घर घर पुगे। तर न सरकार न अन्य ठुला दलका नेताहरू अहिलेसम्म पुगेका छन्। बरु रवि लामिछाने आफ्नो भोटको कोर एरियामा रवि लामिछाने पुगेर राहत दिन थालेपछि शीर्ष नेताहरू मुख लुकाउन बाध्य भएका छन्। अनि उही शीर्ष नेताहरूको आसेपासेहरू भने रवि लामिछानेको विरोध गर्दैछन्। रविले नाटक गर्यो रे, आफ्नो पार्टीको प्रचार गर्न यस्तो बेला नाटक गर्दै पीडितको घर घर गयो रे, टिभीमा गरेको स्टन्ट अहिले फेरि गर्न थाल्यो रे। कति हाँस्नु, कति हाँस्नु। कङ्ग्रेस, एमाले, राप्रपा र माओवादीका नेताहरू आत्तिएको देख्दा हाँस उठ्यो। आजकल यी शीर्ष नेताहरूसँग रिस उठ्न पनि छोड्यो, त्यसैले उनीहरूले मुख लुकाउन टालो खोजेको देखेर हाँस उठिरहेको छ। हो, रविले नाटक गरेकै हो, नौटङ्की नै हो। पीडित जनताले समयमै मलम लाउन पहिलोपल्ट कोही त आयो। एक दिनमै राहत पाउने भए पीडितहरूले। त्यो नाटक कङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले किन गरेनन् भनेर सोध्न छोडेर आसेपासेहरू उल्टै रविको विरोध गर्दै रविकै प्रचार गरिरहेका छन्। आउनुहोस्, रविले हिजो र आज बझाङमा के के गरे भन्ने बारेमा चर्चा गरौँ अनि कस कसलाई कहिले मुख लुकाउन गाह्रो भयो भन्ने पनि चर्चा गरौँ। मङ्गलबार 3:06 मा 6.3 रेक्टरको भूकम्प जाँदा सुदूरपश्चिम प्रदेशका 7 जिल्लामा प्रभाव परेको छ। बझाङ, बाजुरा, डोटी, आछाम, बैतडी, डडेलधुरा र दार्चुलामा गरी करिब 500 घरमा क्षति पुगेको प्रहरीले जनाएको छ। भूकम्पले सबैभन्दा धेरै क्षति बझाङमा पुर्याएको छ। यहाँ एकजनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। अझै विवरणहरू आइरहेका छन्। भूकम्पले जनजीवनलाई प्रभाव पारेको ठाउँहरूमा अझै पनि सरकारी तहबाट राहत पुगेको छैन। सरकारले बल्ल आज राहत समयमा पुर्याउनु भनेर निर्देशन दिएको छ। प्रधानमन्त्रीले राहत पुर्याउन दिनु त भने, तर निर्देशन त दिनुभयो, तर समयमा पुग्छ या पुग्दैन शङ्का गर्नु पर्नेछ। भूकम्पका कारण घर गुमाएकादेखि खान बस्न नै गाह्रो समेत भएको दर्दनाक दृश्य हामीले देख्यौँ पनि। यी ठाउँहरूमा सकेको सहयोग गर्न भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछाने आफ्नो केही सहकर्मीहरूसँग पुगेका छन्। मङ्गलबार भूकम्प गएको थियो भने बुधबार दिनभरि जसो नै रवि लामिछाने आफूले भ्याएसम्म पीडितहरूको घर घर पुगेर उनीहरूलाई आफ्नो तर्फबाट सक्ने सहयोग र प्रशासनबाटै सहयोग चाहिनेहरूलाई आफैले फोन गरेर पहल समेत गरेका छन्। रवि लामिछाने आज भूकम्पले ध्वस्त पारेका जिल्लातिरै छन् र अहिले पनि त्यहाँको सरकारी निकायहरूसँग छलफल गर्दै राहत वितरण गराउन झकझकाइरहेका छन्। रवि लामिछाने हिजो बझाङ जिल्ला पुगेर भनेका छन्, भूकम्पले निकै क्षति पुगेको बझाङ जिल्ला पुगेका छौँ, आज राति नै चैनपुर पुग्नेछौँ, राहत उद्धारमा सरकारलाई झकझक्याउनेछौँ, सकेको राहतको लागि पहल गर्नेछौँ।
रासोपा बझाङका साथीहरू हिजैदेखि सहयोगमा जुट्नु भएको छ। रवि लामिछानेले आफ्नो पार्टीका युवा नेताहरूलाई पनि आफ्नो जिल्लामा भूकम्प पीडितहरूको घर घर पुगेर सहयोग गर्न अपिल गरेका छन्। बझाङ जिल्लाका युवा नेताहरूलाई उनले अपिल गरेका छन् र पार्टीका युवा नेताहरू अहिले खटिएका छन्। रवि लामिछानेले आज बिहान बझाङ जिल्लाको प्रशासन र सुरक्षा निकायसँग बसेर छलफल गरेका थिए। कसरी सहयोग गर्ने, सरकारबाट के के मगाउन सकिन्छ र आफूहरूले लिएर आएको टेन्टदेखि अन्य राहतका सामग्री समेत प्रशासनलाई बुझाएर आजबाटै बाँड्न अनुरोध गरेका छन्। आजबाट राहत वितरण हुने कुरा समेत रवि लामिछानेले भनेका छन्। रवि लामिछानेले लेखेका छन्, भूकम्पको क्षति र हामीले गर्नुपर्ने कर्तव्यबारे प्रशासन र सुरक्षा निकायसँग छलफल भयो। हामीले ल्याएका टेन्ट लगायतका सामग्री प्रज्ञज्यूलाई बुझायो। भूकम्प प्रभावित बझाङको कैयौँ परिवार अस्थायी आवासमा छन्। तिनको उचित व्यवस्थापनमा स्थानीय सरकार र प्रशासनले सक्दो प्रयास गरेका छन्, तर त्यो मात्र पर्याप्त नहुन सक्छ। त्यसैले सहृदय महानुभावहरूले जिल्ला प्रशासन कार्यालय बझाङसँग समन्वय गरेर मात्रै सहयोग गर्न हुन आह्वान गर्दछु। आज दिनभर प्रभावित ठाउँमा पुग्नेछु। यस्तो दुःखमा पनि हाँसेर स्वागत गर्नुहुने बझाङवासी भगवान जस्ता रहेछन्। तपाईँको दुःख केन्द्रसम्म लैजाने इमान्दार कोसिस गरिरहनेछु। सुदूरपश्चिमका जिल्लाहरूमा कङ्ग्रेस, एमाले र माओवादीको दबदबा रहेको छ। अझै माओवादी केन्द्रको त भोट ब्याङ्क नै हुन् यी जिल्लाहरू। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको जिल्ला नै हो डडेलधुरा त। यिनीहरू नै सरकारमा छन्, तर न बाहिर निस्केका छन् न राहतलाई कुनै एक्सन नै लिएका छन्। शीर्ष नेताहरू बुढा भए, बिचराहरूलाई कुर्सी नै चाहिन्छ, नत्र लड्लान्। त्यसैले कुर्सीको वरिपरि बस्नु पर्यो। सुदूरपश्चिम जान सकेनन् रे त आफ्नो युवा नेताहरूलाई प्रतिनिधि बनाएर पठाउन त सकिन्थ्यो होला नि। ल प्रचार गर्नु भएन रे, रवि जस्तो स्टन्ट गर्नु छैन रे, तर पीडितहरूको घरतिर कोही पुगेका छैनन् त। खै त एमालेका युवा नेताहरू मिसन ग्रासरुटमा चाहिँ यो पल्ट पनि मिसन भूकम्प पीडित जनता भन्दै घर घर गएको भए रवि लामिछानेले स्टन्ट गर्नै पर्दैन थियो। हाम्रो राष्ट्रिय भाउजू भनेर चिनिने माननीय डाक्टर आरजू राणा देउवा आफ्नो श्रीमानलाई जिताउन डडेलधुरा पुगेर हामीले जित्यौँ भने विदेश पठाइन्छु भन्दै भाषण गर्ने अहिले आफ्नै श्रीमानले जितेको एरियामा जनता पीडित छन्, फ्री भिसा र टिकट भन्दा सस्तो पर्ने टेन्ट र राहत लिएर पुग्नु भएको भए रवि लामिछानेले नाटक गर्नै पर्दैन थियो। माओवादी केन्द्रको त के कुरा गर्नु र, प्रचण्ड परिवारको सरकार छ। माओवादी केन्द्रका शीर्ष नेताहरू त आफ्ना छोराहरूलाई भ्रष्टाचार काण्डबाट जोगाउन नै हम्मे हम्मे परेको बेला जनता जोगाउलान् भन्ने के आशा राख्नु? साँच्चै भन्दै नै हो भने माओवादीले त गाउँ गाउँमा पीडित छन्, दुखीहरू छन् भन्ने पनि बिर्सिसक्यो होला। भोट चाहिने बेलामा मात्र पुग्ने शीर्ष नेताहरू सहरमा मस्त र व्यस्त छन्। आफ्नो भोट ब्याङ्क भएको एरियामा जनता पीडित छन्, तर उनीहरूलाई आफ्नो छोराछोरी व्यवस्थापन गर्नु नै फुर्सद छैन। अनि रवि लामिछानेले किन नौटङ्की नगरुन् त? शीर्ष नेताहरूले आफ्नो पार्टी डुबाए, त्यही पार्टीमा भएका आस लाग्दा युवा नेताहरूको भविष्य पनि मेटाए र त्यही पीडा र कुण्ठा अहिले रवि विरुद्ध विस्फोट भएको पाइन्छ। तर रविलाई फाइदा नै छ। उनीहरूले रविको विरोध गरेर आफ्नो मुख लुकाउने टालो जस्तो त देखिन्छ, तर खास उनीहरूको पनि असली अनुहार बाहिरिएको छ। रवि लामिछानेको पनि भरपूर प्रचार भइरहेको छ। सुदूरपश्चिम एरियामा काङ्ग्रेस र एमाले पार्टीले समेत कब्जा गर्न हम्मे हम्मे परेको बेला माओवादी केन्द्रको पन्जाबाट अब रवि लामिछानेको पार्टीले आफ्नो भोट बैंक बनाए भने छक्क नपर्नु होला। एक हप्ता अगाडि पनि रवि लामिछाने सुदूरपश्चिमको जिल्लाहरू जाँदा रविको क्रेज यस्तो देख्यो कि त्यो बेला पनि माओवादी केन्द्रका नेताहरू अत्तालिएर आत्तिएका थिए। माओवादी केन्द्रका नेताहरूसँगै शीर्ष नेताहरूको पुत्र पुत्रीहरू बाउको पदको दुरुपयोग गर्नुभन्दा अलिकति दुःख गरेर जनताको पीडामा सहयोग गरेको भए, स्टन्ट नै सही गरेको भए माओवादी केन्द्रको भोट बैंक बस्थ्यो। तर अफसोस, रवि लामिछानेलाई स्टन्ट गर्न शीर्ष नेताहरूले नै मौका दिए। अब जनताले भन्नेछन्, रवि लामिछाने यस्तो नाटक गरिरहनु, यस्तै नौटङ्की गरिरहनु, हामीलाई यस्तै चाहिएको छ। लाजको पसारो कतिसम्म नाङ्गो नाच गर्न सक्छन् यी काङ्ग्रेस माओवादी एमालेहरू।
भूकम्प गएको 2 दिन भइसक्यो, आज प्रतिनिधि सभामा बैठक बस्दैछन् रे। तीनटा दलको एउटै विचारधारा, अर्थात् कति बजेट लाने, कति बजेट खाने, कति बजेट जनतालाई दिने र आफ्ना आफ्ना भोटहरूलाई कसरी चाकरी गर्ने, आफ्ना लोकल गुन्डा लोकल नेताहरूलाई कसरी बचाउने, बस यति हो नौटङ्की तपाईँहरूले गर्ने हो। तपाईँहरू जस्तोलाई रवि र बालेनले गरेको काम नौटङ्की लाग्छ, किनकि उनीहरूले त्यसमा कमिसन खाएका छैनन्, भ्रष्टाचार गरेका छैनन्, गुन्डा हत्यारालाई पोसेका छैनन्, छोराछोरीलाई पोसेका छैनन्। बस यही हो तपाईँहरूले गर्ने नौटङ्की र यही हो बालेन र रविले देखाउने नौटङ्कीको फरक। अब जनताले बुझ्छन्, बुझिसके अब भन्दै होलान् मिसन 84।